दाइ सक्नुहुन्छ सपोर्ट गर्नु न, यसो मेरो त यस्तो छ, हात यहाँ कुहिसकेको छ, हस्पिटलले पनि अब पैसा नभएर यस्तो उपचार पनि गरिदिनु भएन भन्दाखेरि त मान्छेहरूले अनेक व्यवहार गर्नुहुन्थ्यो। मैले पनि एउटा भोगेको हो, मान्छेको 2 रुपियाँ भए पनि थापेको हो होइन। त्यो चन्दा माग्ने बेलामा चाहिँ भनौँ न कतिपय गाउँतिर पनि, गाउँतिर चाहिँ कसैले त्यस्तो नराम्रो भनेन, अलि भने अलि पर परतिर चाहिँ मान्छेहरूले हट म तास खेल्नु त छैन पैसा भनेर पनि भन्थ्यो कि पुरै। अनि कति ठाउँहरूमा त्यस्तो भन्थ्यो, कति ठाउँमा चाहिँ कति आउँछ हौ यस्तो दिनमा त 10-12 जना आउँछ भनेर पनि भन्थ्यो कि। यस्तै सोच्थे मान्छेहरू। उहाँहरूले मलाई चिन्छ अहिले।
है,
हजुर हजुर,
के लाग्थ्यो त्यसो भन्दै गर्दाखेरि तपाईँको मनमा?
एकदम एकदम दुःख लाग्थ्यो, चिसो हुन्थ्यो मन।
चिसो महिना हुन्थ्यो, भारी बोक्नु पर्थ्यो, त्यत्तिकै बस्न दिन्नथे, सडक पेटीमा बस्दा पनि खाथे भन्दै गाली गर्दै धपाउँथे, सुत्न दिन्न थियो सडक पेटीमा पनि भन्ने कुरा गर्नुभएको थियो नि।
अनि त्यो चाहिँ काली माटीमा बस्ने बेलामा हो।
के भएको थियो अलिकति भनिदिनुहोस् न।
मनिष भाइ अब यो फल्ना मोडलसँग उयो छ, एउटा गीत छ, गर्नुपर्छ मिलेर सहकारी गर्नुपर्छ भाइ भनेर भने गाडी भाडा यताउता दिन्छु भन्ने होइन, त्यो पनि नदिने के। त्यस्तो कि अब यस्तो मान्छेले त उयो गर्नुपर्छ है हामीले भन्ने सोच नहुँदो रहेछ कि कतिपय मान्छेहरूको चाहिँ।
है, कतिले त्यसो गरे त?
गरे 2-3 जनाले।
तिनजनाले गरे, दिन्छु भन्ने नदिने, त्यही भएर म्युजिक भिडियोको लाइन कस्तो के रहेछ जस्तो भन्नुभयो अरे।
हजुर हजुर। भिडियो राजनीति जस्तै रहेछ, फोहोरी रहेछ लास्टै। नचले त ठिकै छ, चले आयो नि मेरो म्युजिक भिडियोहरू गर्दाखेरि त 2 मिलियन कति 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 क्रस हुँदा पनि भिडियोहरू कति नचलेको भए पनि दुईवटा तिनवटा चाहिँ होला, नत्र भने मिलियन क्रस त भएको सबैले।
र पनि पैसा पाइएन, पारिश्रमिक पाइएन। यदि यो पोडकास्ट हेर्दै हुनुहुन्छ, जानेर तपाईँको ई सेवामा पैसा हालिदिनु भने हालिदिनु भयो, हालिदिनु भएन भने नामै सार्वजनिक गर्ने हो त। दर्शकवृन्द नमस्कार अनि स्वागत छ, म डिबी बुढाथोकी। आज हेर्ने खबरको पोडकास्टमा ती त्यस्ता व्यक्तिलाई हामीले निम्ताएका छौँ जसलाई हेर्ने खबरले जीर्ण अवस्था हुँदै गर्दाखेरि घरसम्म पुगेर उहाँको कुराकानी राखेपछि धेरै सहयोगी दाताहरूले सहयोग गर्नुभएको थियो। भनिन्छ सुखमा नमातिनु, दुःखमा नआत्तिनु हो। त्यस्तै जीर्ण अवस्था विपन्न परिवारका जसले दुःख सङ्घर्ष गर्दै यो ठाउँसम्म आइपुग्नुभयो र अहिले उहाँले आफै जस्ता दुखी असहाय गरिबहरूलाई सहयोग गर्दै आएको पनि तपाईँहरूले देख्नुभएको छ। यदि तपाईँ टिकटक युजर हुनुहुन्छ र उहाँको फ्यान फलोवर्स हुनुहुन्छ भनेदेखि उहाँले गरेका सबै सत्कर्महरू तपाईँहरू नै साक्षी हुनुहुन्छ। उहाँसँग म जोडिन चाहन्छु। नमस्ते मनिषजी, सन्चै हुनुहुन्छ?
नमस्ते सर। एकदमै एकदमै
कसरी बित्दैछन् तपाईँका दिनहरू?
ठिकै छ भन्नु पऱ्यो एकदमै।
काठमाडौँ आउनु भएको रहेछ, के कति कामले आउनुभयो?
काठमाडौँ चाहिँ सानोतिनो कामहरू थियो भनौँ, एउटा बच्चाहरूको लागि सोचेको जस्तो नहुँदो रहेछ अब काठमाडौँ ठाउँ होइन। अब परिवारै अब यसो काठमाडौँतिर बसौँ कि बच्चाहरू अब गाउँतिर अलि पढाइ पनि अलि राम्रो छैन भन्ने एउटा सोच बनाएको, तर यहाँ आएर सोद्धाखेरि अलि फरक रहेछ।
ए ए
अब यहाँ अब सबै चिज महँगो, पानी सानी होइन सबै किन्नुपर्ने अवस्था धेरै गाह्रो छ रहेछ, मलाई नहुने रहेछ काठमाडौँ।
त हो त। ए बस्ने योजना बनाएर आउनु भएको थियो, सबै कुराहरू माहौल बुझ्न, तर नहुने भयो।
हजुर हजुर
ठिकै छ, बिस्तारै सबै कुराहरू मिल्दै जान्छ होला। अलिकति मनिषजीलाई त्यो विगततिर जान चाहे, किन भन्दाखेरि तपाईँलाई खोज्दै खोज्दै हामी घरसम्म पुगेका थियौँ होइन?
एकदमै एकदमै हो नि सर।
अलिकति त्यो हाम्रा दर्शकहरूलाई त्यो कथा, त्यो कहानी सुनाइदिउँ न। तपाईँ टिकटकबाट कमेडी गर्दै हुनुहुन्थ्यो होइन? तपाईँका टिकटक भाइरल साथीहरू थिए होइन? त्योभन्दा पहिला पनि तपाईँको अन्तर्वार्ता त नआएको त होइन, तर
एकदमै।
तपाईँले हामीलाई चाहिँ एकचोटि आएर मेरो अन्तर्वार्ता लिइदियो भने भनेर अमर राई सरलाई भन्नुभएको रहेछ होइन?
हजुर अमर दाई, हजुर हजुर।
अनि उहाँले मलाई भन्नुभयो, त्यसपछि पहिलोचोटि चाहिँ जान्छु भनेर जान पाइएन। त्यहाँदेखि सुरु गरौँ न।
ए अमर दाई होइन,
हजुर, अमर राई।
हजुर साथी भनौँ न हाम्रो,
ओ
धेरै वर्ष कति लगभग कति 3 वर्ष जस्तो भयो होला, 3-4।
भयो।
3-4 वर्ष ठ्याक्कै। सुरुवातमा भन्नुपर्दाखेरि पहिला सुरुमा चाहिँ उहाँ अमर दाईले नै गर्दाखेरि हजुरसँग भेट भएको हो एकदमै।
हो हो।
अनि हामी टिकटकमा चाहिँ यसरी जोडेर लाइभ जोडेर कुरा गर्थ्यौँ। अनि उहाँले मेरो अवस्था मेरो बारेमा चाहिँ थाहा भएर चाहिँ अनि उहाँ ब्रदरलाई चाहिँ यसो हजुरलाई भनौँ न हेर्ने खबरमा एकचोटि उयो गर्नुपर्छ भनेर हजुरलाई भन्नु रिक्वेस्ट गर्नुभएको रहेछ।
ए
एकदम धेरै माया भन्नु।
पहिलोचोटि जान पाइएन तपाईँकोमा, जान्छु भने अमर सरलाई, तर म जान पाएन।
हजुर हजुर
त्यसपछि उहाँले फेरि सोध्नु भएछ तपाईँलाई, होइन, आउनुभयो कि डिबी सर भनेर सोध्नु भएछ।
हजुर।
तपाईँले मन दुखाएको कुरा थियो अरे नि त्यतिखेर, के भन्नुभएको थियो?
यस्तो खै आउनु भएन अन्त मैले भनेको हो।
राम्रो भएको भए, धेरै चलेको भए आउनुहुन्थ्यो होला, अलिक अवस्था मेरो राम्रो भएको भए आउनुहुन्थ्यो होला, म यस्तो छु के आउनुहुन्थ्यो र भन्ने टाइपको कुरा गर्नु पऱ्यो होइन।
हजुर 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 होला सायद मलाई चाहिँ त्यति साह्रो याद भएन।
त्यसपछि मलाई त्यही कुरा सुनाउनु भयो।
हजुर
अनि हामी पूर्वतिर गएका थियौँ, त्यतै पसेर आइदिनुहोस् न भनेर भन्नुभएको थियो।
हजुर हजुर
त्यसपछि तपाईँका कुराकानीहरू ल्यायौँ हामीले, होइन। पहिलोचोटिको त्यो हामीले लिएको अन्तर्वार्ता सम्झिन चाहनुहुन्छ
एकदमै।
है?
भन्नुपर्दाखेरि हाम्रो उता अमर दाई उहाँलाई धेरै धन्यवाद। एकदम धेरै मैले सम्झिरहेको हुन्छ उहाँलाई भेट्नुपर्छ भन्छु, कहिले कन्ट्याक्ट नम्बरहरू पनि छैन उहाँसँग।
हो त, पछिल्लो समय अलि कन्ट्याक्टलेस हुनुभएको छ है।
हजुर उहाँ पनि काठमाडौँतिरै हुनुहुन्छ जहाँसम्म लाग्छ।
हो,
मैले टिकटकहरू फेसबुकहरू हेर्दाखेरि कहिलेकाहीँ फाटाफुटा देखिन्छ, देख्नु चाहिँ। त्यो प्रतीक्षाको फल मिठो हुन्छ, फेरि भेट्ने चाहिँ मन छ, एकचोटि पनि भेटेको छैन है उहाँसँग पनि।
छैन है।
हजुर
मनिषजी, तपाईँको घरमा पुगेर एउटा दुईवटा एपिसोड बनाएका थियौँ हामीले। एउटा अत्यन्तै कमेडी जुन तपाईँको विधामा पर्ने त्यो कन्टेन्ट बनाएको थियौँ भने अर्को चाहिँ तपाईँका सबै पीडा कथा व्यथाहरू समेटेका थियौँ।
हजुर हजुर एकदमै।
सल्लाह भयो हाम्रो,
हजुर हजुर
कुन चाहिँ हाल्ने त, दुईवटा कन्टेन्ट बनाइयो भन्ने कुरा गर्दाखेरि तपाईँले सर म हास्य विधाको धेरै दर्शकलाई मैले हँसाउँछु, त्यही कारणले गर्दाखेरि यो कमेडी कन्टेन्ट पहिला राखौँ भन्ने कुरा भयो।
हजुर हजुर
हालेको केही घन्टामै धेरैले मन पराइदिए।
एकदमै एकदमै
तपाईँले धेरै खुसी हुनुभएको थियो होइन?
एकदमै।
याद छ तपाईँलाई के भन्नुभएको थियो?
हजुर त्यतिखेर खै मेरै श्रीमतीको विषयबाट नै हो क्यारे यो काली माया होइन।
ओ कालीमाया, एकचोटि त्यो डाइलग जाओस् त।
हजुर त्यस्तै एउटा टोन। काली माया मलाई त अलिकतिले पुग्दैन कि अहिले मलाई चाहिँ गुवाममा हाल न भनेर यसरी एक दुई त्यतिखेर उयो गरेर हुन त मैले धेरै कमेडीहरू त्यो उयोहरू बनाउँछु अनि यादै हुँदैन।
त्यसपछि तपाईँका जुन कथाहरू समेटेका थियौँ त्यो कथा सुनेपछि तपाईँलाई धेरैले मन पराइदिनु भयो।
हजुर
टिकटक लाइभ बस्नुभयो त्यो रात।
एकदमै एकदमै।
तपाईँले त्यो रात बिर्सिनुहुन्छ कि सम्झिनुहुन्छ?
ए मजाले एकदमै।
त्यो जब तपाईँको कथा व्यथा बाहिर आइसकेपछि तपाईँले त्यो रात लाइभमा कति डलर आएको थियो नभन्नुहोस्, नढाँटिकन भन्नुहोस् त। मलाई तपाईँले त्यो कुरा सुनाउनु भएको थियो, अहिलेसम्म पनि याद छ।
खोइ लाइभ टिकटक लाइभको।
हो, पहिलो दिन तपाईँको जब कथा व्यथा हामीले इन्टरभ्यूमा राख्यौँ, त्यसपछि तपाईँ त्यो रात त्यो भाइरल भइसकेपछि त्यो रात तपाईँ लाइभमा बस्नुभयो।
हजुर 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 हजुर
त्यसपछि गिफ्टबाट कति डलर आएको थियो नढाँटी भन्नुहोस् त। मलाई भन्नुभएको थियो तपाईँले, सायद बिर्सिनु भयो होला,
त्यस्तै होला $100 जति आए जस्तो लाग्यो।
1000 भन्नुभएको थियो मलाई।
हो र?
हो, एक रातमा मलाई यसरी पैसा आयो सर, तपाईँलाई धेरै धेरै धन्यवाद भनेर भन्नुभएको थियो।
हजुर
त्यसरी हामीले कुराकानी गरेका थियौँ।
हजुर हजुर
हाम्रो एउटा कोसिसले गर्दाखेरि तपाईँको पीडामा हामीले मलमपट्टि लगाएको जस्तो आभास भएको थियो क्या।
एकदमै प्लस चाहिँ भएको है हजुर। यहाँ हजुर यो हेर्ने खबरबाट चाहिँ हजुर आइसकेपछि चाहिँ अलि झन् राम्रो भयो।
हो
टिकटकमा चाहिँ थिएन त थियो है त्यतिखेर।
हो
अब मेरो अब त्यत्रो दुर्गम क्षेत्र ठाउँ है, गाडी केही पनि पुग्थेन।
हो
हजुरहरू आउनुभयो, आएपछि चाहिँ प्लस भएको एकदमै।
है।
त्यसमा चाहिँ एकदमै
पत्थरकोटमा बाइक राखेर खोला तरेर हिँड्दै माथि डाँडा चढेको खुब याद आउँछ क्या तपाईँको घरसम्म।
हो नि। मलाई पनि दुःख लाग्थ्यो यस्तो बिजोग होइन आमा। हजुर झन् अब त्यस पुग्नु त पुग्नु भयो होला त्यस्तो ठाउँतिर कहिले कहिले।
गइन्छ, सुगम दुर्गम भन्ने कुरा हुँदैन।
हजुर
तर सर्लाहीमा पनि त्यस्तो ठाउँ रहेछ भन्ने कुरा चाहिँ पहिलो अनुभव थियो कि हाम्रो।
हजुर हजुर।
अलिकति त्योभन्दा पहिला तपाईँले विगतका कुराहरूलाई कहिलेकाहीँ याद गर्नुहुन्छ
हजुर, विगतको कुराहरू त्यो त याद भइहाल्छ नि एकदमै।
है? तपाईँको कति वर्षमा चाहिँ मम्मी बित्नु भयो अरे
मम्मी मेरो त्यस्तै 6-7 वर्ष होला सायद।
हुँदै गर्दाखेरि?
हजुर, 6-7 वर्षमा। अनि बुवा पनि भनौँ है, बुवा चाहिँ 12 वर्षमा बित्नु भएको।
ए
मम्मी चाहिँ अब मलाई त्यति अलिअलि मात्रै थाहा छ। हजुरआमाले भन्नुहुन्छ 4 वर्षमा भन्नुहुन्छ, अनि गाउँले फुपूहरूले भन्नुहुन्छ 7 वर्षतिर हो भनेर भन्नुहुन्छ मम्मी बितेको चाहिँ।
सानैमा बाबा मम्मी बित्नुभयो।
हजुर, एकदमै एकदम।
त्यसपछि कस्तो जीवन बिताउनु भयो त तपाईँले?
सानो त्यतिखेर कन्ट्रोल गर्ने मान्छे थिएन सानोमा होइन। अब त्यही त हो नि, कहिले गाउँतिर बस्ने, कहिले हजुरआमाकोमा बस्ने, कहिले काठमाडौँतिर आउने भनौँ न, बसको सिट मुनि लुकेर होइन, त्यसरी पनि आएँ काठमाडौँतिर।
हजुर।
अनि काम कसैले नपत्याउने है, अब होटलतिर पनि कति गरेको नि त, अब लेबर कामहरू त गर्नु सक्थेन, अब सानै थियो त्यतिखेर,
ओहो।
12-13 वर्षको उमेरतिर होइन।
हजुर।
अनि होटलतिर बस्यो, फेरि घर गयो, बढ्दै गयो, अनि त्यहाँदेखि चाहिँ काठमाडौँ छिरेको।
हजुर। पछि काठमाडौँ छिर्नु भयो।
हजुर,
कति वर्ष जति बस्नुभयो काठमाडौँ?
काठमाडौँ त 12-13 वर्षमा छिरेको भने 17, 18, 16 वर्ष जस्तो लाग्यो, 16 वर्ष जति बस।
16 वर्षमा तपाईँ काठमाडौँ आउनुभयो।
हजुर,
विवाह चाहिँ कति वर्षमा गर्नुभएको थियो नि?
विवाह पनि 16 वर्षमै हो। काठमाडौँ 16 वर्ष भने 13 वर्षदेखि आएको काठमाडौँ चाहिँ।
ए, अनि विवाह गर्नुभयो 16 वर्षमा।
हजुर हजुर हजुर।
तपाईँले हात चाहिँ कति वर्षमा गुमाउनु भयो त?
हात पनि 16 वर्षमै भन्नु।
विवाह गरेको कति महिनापछि?
विवाह गरेर त्यस्तै वर्ष दिन जस्तो भनौँ न।
1 वर्षमा हात गुमाउनु भयो।
हजुर हजुर
श्रीमती के भन्नुभयो? भर्खर विवाह गरेर आउनु भयो, ल्याउनु भएको छ, तपाईँले हात गुमाउनु पर्दै गर्दाखेरि श्रीमतीले के भन्नुभयो?
हजुर। श्रीमतीबाट त्यस्तो नराम्रो त केही भनेको छैन। हो नि, दुखी भयो नि त।
धेरैले भन्थे अरे नि, विवाह गरेर गएछ भर्खरै बच्चा बच्ची पनि भएको छैन, हात गुमायो, अब हातै छैन भने तँलाई कसरी पाल्छ र त्यसले, अब छोड्दै हुन्छ भनेर धेरैले भनेर नि श्रीमतीलाई, होइन?
हजुर हजुर। प्रश्नहरू त धेरै गरेको होला गाउँको यताउता मान्छेहरूले। मलाई चाहिँ पछि भनेको थियो श्रीमतीले, यस्तो यस्तो भनेको मलाई मान्छेहरूले। पहिला चाहिँ अब म दुखी हुन्छ भनेर मलाई सेयर गरेको थिएन कि यो कुराहरू। अनि पछि पुरै म निको भइसकेपछि चाहिँ ए गाउँतिर यताउता जाँदा पनि मान्छेहरूले यस्तो यस्तो भन्छ भनेर भन्नुभएको थियो श्रीमतीले। अब एउटा माया त हो नि, मेरो मन दुखाउनु चाहेन पहिला। अब अलि भनौँ न हस्पिटलमा निको नहुने बेलामा चाहिँ त्यतिखेर चाहिँ केही भन्नु भएन। ठिक भइसकेर पुरै अनि आफूले सङ्घर्ष गर्नै थालेपछि चाहिँ अनि पहिला पहिला मलाई यस्तो भनेको पछिको समयहरू भुल्नु हुँदैन भनेर भन्नुभएको थियो कि श्रीमतीले।
तपाईँ माइतीको माउला हजुरआमासँग बस्नुभएको अरे होइन?
हजुर।
अवस्था कस्तो थियो हजुरआमासँग बस्दाखेरिको अवस्था?
हजुरआमासँग बस्दाखेरि राम्रै भनौँ। हजुरआमासँग बस्दाखेरि त्यतिखेर अब चकचके उमेर होइन, यताउता म चाहिँ गइरहन्थेँ कि गाउँतिर यताउता, कहिले हजुरआमासँग बस्थ्यो, ठेगानै हुन्थेन बस्नेको।
हजुर।
यताउता कहिले फुपूको घरतिर जान्थ्यो।
त्यति अवस्था राम्रो थिएन भन्ने कुरा गर्नुभएको थियो नि त होइन?
अवस्था थिएन, त्यो खानेपिनाको टुङ्गा नहुँदो रहेछ कि आफ्नो अभिभावकको भनौँ न आमा बुवा अलि नभएपछि हेपासी चाहिँ गर्थ्यो।
नभएपछि, बाबुआमा नभएपछि हेप्ने।
हजुर, हेप्ने। अब त्यही त हो नि, अब गाउँतिर अब के खानुको लागि के काम गरिदिनु पर्ने कि के त्यस्तो।
ए, तपाईँलाई खाना कसैले दिन्थ्यो भने तपाईँले के काम गर्नु पर्थ्यो त्यहाँ?
एकदमै एकदमै।
नत्र भनेदेखि खान पाएन,
पाउँथेन।
बुवामा नहुँदाखेरि चाहिँ समाजबाट पनि हेला हेपिन पुगिँदो रहेछ, होइन?
हो नि, एकदम त्यो त हुँदो रहेछ। अब बुवा मम्मी नभएपछि त अब त्यही त हो नि, भोग्यो जे होस्। मान्छेले अब सबैको अब हुन्छ नि त, आमा बुवा हुँदाखेरि अलि पढ्नु पनि पाउने होइन, एउटा माया पनि पाउने, माया ममता, त्यो चाहिँ मैले पाएन आमा बुवा नभएर होला सायद।
आमा कस्तो हुनुहुन्थ्यो भन्ने कुरा कहिले याद आउँछ?
मेरो आमा त कपाल चाहिँ अलि जिङ्रिङ्गा हुनुहुन्थ्यो है। मेरो आमा आँखा पनि देख्नुहुन्थेन 12 वर्षदेखि नै आमाले।
ए
भन्दै गर्दाखेरि आमाको पनि थोरै कुरा गरौँ है।
हजुर।
मेरो आमाको चाहिँ कति 12 वर्ष हुँदाखेरि, 12 वर्षको उमेरमै दृष्टि आँखा चाहिँ गुमेको हो। आँखा नदेख्ने भएको, पहिले चाहिँ सानोमा चाहिँ देख्नुहुन्थ्यो अरे, हजुरआमाले भन्नुभएको कुरा हो यो चाहिँ। अनि बुवाको पनि कुरा छोडौँ। मेरो बुवाले चाहिँ आमालाई, आमाको नाम चाहिँ बाटो भन्नुहुन्थ्यो कि हजुरआमाले। पहिला पहिला त अब बाटोमा जन्मिनु भएको अरे आमा, अनि त्यही भएर बाटो राख्नु भएको, बाटो माया। माइतीमा बस्ने क्रममा चाहिँ बुवाले हाम्रो आमालाई फकाएको फकाएकै गरेर कि बुवा चाहिँ अलिक बुढै हुनुहुन्थ्यो अरे। आँखा बनाइदिन्छु बाटो, मसँग हिँड, आँखा बनाइदिन्छु तिम्रो भनेर आमालाई भन्थ्यो अरे क्या बुवाले। त्यतिखेर आमा पनि अनि कति दिन भनौँ न उयो भएपछि चाहिँ अनि बुवासँग जानुभएछ भनौँ न, बुवाले लानुभएछ सरी। अनि आँखा त त्यही त हो नि, म भनौँ न, आँखा त के बनाउनु र, त्यही त म जन्म्यो, आमाको आँखा जस्तै भयो नि होइन। म त अब एउटा उपहार भन्दा पनि आमालाई अब आमा भएको भए त एकदम झनै खुसी हुन्थेँ म अहिलेको अवस्थामा होइन। हुनुहुन्न उहाँहरू, आमा पनि हुनुहुन्न, बुवा पनि हुनुहुन्न, मेरो पनि भइदिएको भए जस्तो लाग्छ कि।
कुन बेला धेरै आमाको चाहिँ धेरै मिस हुन्छ अथवा सम्झन मन लाग्छ, मेरो आमा पनि भइदिएको भए भन्ने टाइपको कहिले लाग्छ?
दसैँ तिहार आउँदाखेरि है, दसैँ तिहारहरू अनि यो हुन्छ नि, यो आमा खुवाउने औँसी हो, त्यतिखेर चाहिँ एकदम निराश हुन्छ कि आमा भइदिएको भए। फोटो पनि छैन कि मेरो त आमाको, एउटा फोटो पनि छैन, बुवाको पनि हुनुहुन्न। आमा बुवाकै कुरा गर्नु पर्दाखेरि बुवा पनि अभावमै बित्नु भएको हो, पैसाकै कारणले, पैसै नभएर, एउटा गरिबी भनौँ न। आमा पनि त्यही हो, गरिबी एउटा भनौँ न, पैसा नभएर, त्यही माथि आँखा देख्नु हुन्थेन। अहिलेको जस्तो समय भइदिएको भए त्यतिखेर अहिलेसम्मै हुनुहुन्थ्यो आमा।
के कारणले बित्नुभयो आमा बाबा?
बाबा चाहिँ त्यो टिबी लागेर धेरै भारी कामहरू गर्नुहुन्थ्यो पहिला पहिला, अलि बल हुने बेला भनौँ न, बुढेसकालसम्मै एकदम गाउँघरतिर मान्छेको घर बनाउने, मान्छेको हली गर्ने, अब घरहरू चाहिँ धेरै बनाउँथ्यो गाउँतिर, अब काठहरू ओसार्ने, त्यस्तै त्यस्तै कामहरू धेरै गर्नुहुन्थ्यो। टिबीले ठ्याक्कै भेट्नुभयो कि बुवालाई। अनि त्यस्तो हुँदाहुँदै उपचार पैसा भएन, उपचार गर्नु पाएन। म फेरि त्यतिखेर सानो थियो, त्यहाँदेखि बित्नु भयो भनौँ।
पैसाकै कारण, पैसाको अभावले उपचार गर्न पाइएन अनि बित्नुभयो बाबा चाहिँ।
पैसा पाएन। हजुर एकदम। बाबा पनि।
मम्मी चाहिँ?
मम्मी चाहिँ अब आँखा पनि देख्नुहुन्थेन, अब छारे रोग लाग्थ्यो कि, अब त्यही व्यथा भनौँ न। हजुरआमाले चाहिँ उता धामी कता कता लान्थ्यो होइन, हस्पिटलतिर त अब पैसा भए पो लानु त्यतिखेरको बेलामा। त्यस्तै कारणले छारे रोग भन्दो रहेछ, अब काम्ने कि यत्तिकै ढल्ने कि, त्यो के के बार हुन्छ नि त, महिना कति कति समयमा चाहिँ थर्र काम्ने, अनि मुखबाट फिजै फिज निकाल्ने, अनि पानीहरू बोक्दा पनि आँखा नदेखि पनि लट्ठी टेकेर पानी बोक्नुहुन्थ्यो कि। म चाहिँ आमाको अगाडि एउटा औँला समातेर यसरी डोराउँथेँ है, अलिअलि याद छ है मलाई फेरि। अनि कामेर अनि पुक्लुकै लडेर अनि भिरतिर गुरुङ गुरुङ गाग्री पनि मान्छे सँगसँगै मान्छे पनि त्यसरी। अनि म चाहिँ नि रुँदै हजुरआमा भाटा गएर आमा त लड्यो, आमा त लड्यो भनेर भन्थेँ कि। अनि त्यतिखेर अब भित्री चोट पनि कति होला त्यतिखेर होइन लड्दाखेरि, त्यही भनौँ गाह्रो।
वीरबहादुर लडेर।
हजुर।
सानैमा आमा गुमाउँदा पछिको पीडा त त्यो कल्पना पनि गर्न सकिँदैन, सोच्न पनि सकिँदैन है।
हजुर, एकदमै एकदमै। जति पनि सामाजिक सञ्जालमा होइन अब यसरी हाँसिरहेको हुन्छ नि त, तर भित्री रूपमा चाहिँ मेरो पुस्ता भनौँ न, आमा बुवा म सबै एउटा गरिबीले चाहिँ एकदम सबै चिज गुम्यो क्या हामीहरू चाहिँ, फ्यामिली नै भनौँ न। पैसाकै अभावले बुवा पनि बित्नुभयो, आमा पनि बित्नुभयो पैसाकै अभावले, त्यस्तो थियो। बिहान एक छाक टार्नु गाह्रो, बिहान खायो बेलुका खानु एक छाक भनौँ न एक टार्नु गाह्रो, त्यो अवस्थामा हुनुहुन्थ्यो त्यतिखेर।
अनि तपाईँको पनि पैसाको अभावले गर्दा हात गुमाउनु पर्यो।
हजुर, हात गुमाएँ मैले।
यी पैसा भन्ने के चिज रहेछ जस्तो लाग्छ तपाईँलाई?
यो पैसा भन्ने चिज त आमा बुवा पछाडिको चाहिँ पैसा हो जस्तो लाग्छ।
त्यस्तो लाग्छ?
हजुर।
तपाईँलाई आमा बुवा एकापट्टि राखिदियो, पैसा एकापट्टि राखिदियो भने के रोज्नुहुन्छ होला?
आमा बुवा रोज्छु नि त,
है?
त्यो खुसी हुन्छ नि, जे जस्तो भए पनि अब बरु खाउँला होइन, तर आमा बुवा भनेको त आमा बुवा हो नि, आफूलाई जन्म दिने, कर्म दिने, 9 महिना भनौँ न गर्भमा राखेर यो संसार देखाउनु भयो। बुवाले पनि अब यत्रो दुःख सङ्घर्ष मेहनत गरेर आफ्नो छोराछोरीहरू पाल्नुहुन्छ। एकदम आमा बुवा नै मेरो लागि एकदम बेस्ट।
संसारमा सबैभन्दा ठुलो आमा बुवा।
आमा नै हो, आमा बुवा दुवैजना।
तपाईँले आफूसँग नभएको कारणले गर्दा यति धेरै महत्त्वपूर्ण ठान्नुभयो कि?
हजुर। नभएको भन्दा पनि मान्छेहरूको देख्दाखेरि कस्तो आमा बुवाहरू चाहिँ धेरै भए जस्तो मान्छेहरूले उयो गर्नुहुन्छ कि मान्छेहरूले।
त्यसो गर्छ।
म चाहिँ सानैदेखि भोगेर आएको हो कि अब आमा बुवा हुँदाखेरि र नहुँदाको चाहिँ कस्तो हुन्छ भन्दाखेरि मान्छेहरू देख्दा पनि आमा खै मलाई 50 रुपियाँ दिन्न, 20 रुपियाँ दिन्न, खानेकुरा खानु पऱ्यो भन्थ्यो क्या सानो सानो हुँदाखेरि हामी होइन। मान्छेहरूले आमा बुवाहरू हुनेहरूको त दिन्थ्यो कि, मेरो त कोही थिएन। त्यही पनि त्यस्तो नहुँदाखेरि अब मेरो पनि भएको भए दिन्थ्यो होला आमा बुवा जस्तो लाग्थ्यो। सानै उमेरमा भए पनि अलिकता भए पनि बुझ्ने एउटा सोच थियो मेरो।
त्यस्तो नपाएपछि पीडा हुन्थ्यो।
हजुर, पीडा हुन्थ्यो।
तपाईँले हात गुमाएर पनि विवाह गर्नुभएको छ, घरमा श्रीमती भित्राइया छ, हात पनि गुम्यो।
हजुर, एकदमै। हजुर।
त्यसपछि तपाईँले गाह्रो कामहरू पनि गर्नुभयो अरे भन्ने कुरा सुन्नुभएको थियो।
हो, गाह्रो काम त मैले धेरै गरेँ। गाह्रो कामहरू मेरो गाउँतिर पनि अब पत्याउला कि नपत्याउला है कतिपय अब भनौँ न हेर्ने दर्शकहरू भनौँ न भगवान्हरू। मैले चाहिँ अब यति यो भनौँ न आफ्नो बिहे भइसकेपछि आफ्नो हात गुमाइसकेपछि को एउटा दुःख र आफ्नो पीडा चाहिँ यति धेरै मैले भोगेको छ, मैले गरेको छु कि मेहनत पनि होइन। अब हाम्रो लालबन्दी भन्ने ठाउँतिर भनौँ न एउटा लाइफ रे सरी लाइनको के यो यस्तो भुइँ खन्ने कामहरू हुन्थ्यो कि साबेल अनि पिकले। मान्छेहरू मसँग कोहीसँग कोही पनि मिल्थेन होइन। मान्छेहरू ग्रुप ग्रुप हुन्थ्यो कि एउटा यस्तो यो पाइप कलेक्सन गरेर अनि घर घरमा धारा जोड्ने उयो थियो कि लालबन्दी भन्ने ठाउँमा। अलि मेरो घरभन्दा चाहिँ 1 घन्टा तलतिरै पर्छ अलि दमारमा। त्यो काम गर्ने क्रममा चाहिँ मान्छेहरूको कसको 16जना ग्रुप, कसैको 17जना ग्रुप, कसैको 5 6जना ग्रुप हुन्थ्यो कि त्यहाँ पनि म काम गर्छु भनेर गएको। पिकहरू त्यही भनौँ न त्यही कम्पनी भनौँ न, उहाँ त्यो कम्पनीले दिन्थ्यो। अनि म पनि जति सक्छ गर्छु भनेर जान्थ्यो। मैले काम गर्ने क्रममा चाहिँ म पनि तपाईँहरूसँग मिल्छु है, तपाईँहरूसँग भन्दा त मलाई त हाल्थेन कसैले पनि त्यो काममा कि। यस्तो जमिन खन्थ्यो, घोडा घोडा जति खन्नु पर्थ्यो कि साबेलले अनि पिकले।
किन होला?
अनि अब एउटा हात नभएर होला नि, त्यो भएर होला। लास्टमा त 4-5 जनाले म एक्लैले जित्ने के, उहाँ ठेकदार साहबले पनि पत्याउनु हुन्थेन, ल गर न त गर्नुहुन्छ भनेर, गर्नु हुन्छ भने गर न भन्थ्यो। पछि त पुरै 4-5 जनालाई जित्दियो कि मैले एउटै हातले। पछि त सहक भइरहेको उयो ठेकदार साहब पनि।
काठमाडौँतिर भारी बोक्नु पनि भयो अरे नि त, विवाहपछि हात गुमाएपछि पनि हैन?
हजुर, भारी बोकिने।
कुन ठाउँमा?
यो कालीमाटी बल्खुतिर
तरकारी बजारमा लोड अनलोड गर्नुहुन्थ्यो।
तरकारी बजारमा हजुर, कहिले कोपी कौली, आलु, प्याज त्यस्तोहरू बोक्थ्यो।
तपाईँले भन्नुभएको थियो नि, चिसो महिना हुन्थ्यो, भारी बोक्नु पर्थ्यो, त्यत्तिकै बस्न दिन्नथे, सडक पेटीमा बस्दा पनि खाते भन्दै गाली गर्दै धपाउँथे, सुत्न दिन्न थियो सडक पेटीमा पनि भन्ने कुरा गर्नुभएको थियो नि।
हजुर। अनि त्यो चाहिँ कालीमाटीमा बस्ने बेलामा हो।
के भएको थियो अलिकति भनिदिनुहोस् न।
कालीमाटीमा बस्ने बेलामा चाहिँ त्यही काठमाडौँतिरको मान्छेहरूले चाहिँ अब हामी नामले भन्छ होइन, नामले भन्दो रहेछ।
भारी बोक्नेलाई नामले भन्ने।
ए नामले भाइ आऊ आऊ, यो लानु सक्छ भन्थ्यो। बोकेर कहिले गाडीमा हालिदिने, कहिले यहाँदेखि 5 मिनटसम्म हिँड्नुपर्ने यसो उयोहरू हुन्थ्यो। राति भएपछि चाहिँ अब सबै हामी भारी बोक्नेहरू दाईहरू कतिपय भनौँ न साथीहरू हुन्थ्यो कि है। अनि बस्दाखेरि चाहिँ बाटोमा हिँड्ने मान्छेहरूले चाहिँ खाते के के भनेर एकदम त्यस्तै उयोहरू व्यवहार गर्नुहुन्थ्यो कि। अहिले कोही त अब काठमाडौँमा विभिन्न थरीको मान्छेहरू हुन्छ होइन।
आगो बालेर बस्दै गर्दाखेरि आगो ताप्न पनि दिन्न थियो भन्नुहुन्थ्यो।
हजुर हजुर हजुर।
के भन्थे आगो ताप्न नदिएर?
त्यतिखेर आगो त्यही हो, खाते भिखारी के के भन्थ्यो क्या, भिखारी तिमीहरूको औकात के के भनेर भन्थ्यो। अब जवाब दिनु पनि सक्दैन कसैलाई, अब आफू गरिब त्यो अब गरिबी हो त्यो एउटा भनौँ न।
त्यस्तो अवस्थाबाट गुज्रेको मनिष लामा
हजुर
अहिले दुखी गरिबहरूलाई, विपन्न वर्गहरूलाई पनि सहयोग गर्दै हिँडिराखेको छ।
हजुर।
त्यो बेलाको मनिष लामा र यो बेलाको मनिष लामामा के फरक छ?
हुन त उस्तै हो, तर भन्दा पनि एउटा अहिलेको मनिष र ऊ बेलाको भन्नुपर्दाखेरि अलिकता फरक चाहिँ फरक भन्दाखेरि अहिले यो टिकटक सञ्जाल, यो युट्युबहरूमा सामाजिक सञ्जाल आइसकेपछि चाहिँ अब मेरो भनौँ न एउटा पुनर्जन्म जस्तै भनौँ न एउटा थोरै भए पनि होइन अलिअलि पैसाहरू कमाउने, पैसाहरू कमाउँदाखेरि म पनि छुट्याइरहेको हुन्छ कि म पनि हिजो पैसा नभएर मैले पनि भोगेको हो नि त। मैले हात गुमाएँ, आमा बुवा गुमाएँ, अनि त्योहरू सम्झिँदाखेरि मान्छेहरूको अब कस्तो कस्तो अवस्थामा हुँदाखेरि है थोरै भए पनि बरु 100 रुपियाँ किन नहोस्, 200 किन नहोस्, म पनि यसो सकिएको चाहिँ गरिरहेको हुन्छ।
अहिलेको तपाईँकै तराईतिरको विकास भन्ने भाइ, विकास के अरे?
ए विकास मोक्तान भाइ।
मुक्तान भाइ, उहाँलाई पनि तपाईँले सहयोग गर्नुभयो केही महिना अगाडि।
हजुर हजुर हजुर।
सहयोगको अभियान चलाउनु भयो तपाईँले?
अभियान चाहिँ होइन, मलाई फेरि यो कस्तो लाग्छ भने मान्छेले अलिकता पनि नराम्रो चाहिँ यो अभियान चलायो भने गाली त खाइहाल्छ। ए पैसा उठाएर यस्तो यस्तो गरेको, उस्तो उस्तो त्यो खाने बाटो बनाएको भन्ने मान्छेहरू हुन्छ नि त अभियन्ताहरू। म चाहिँ त्यो चाहिँ गर्दिनँ, बरु आफूसँग अब यसो टिकटक लाइभमा आएको पैसाहरू अलिअलि भयो भने चाहिँ बरु आफ्नो गोजी पनि रिताउँदैन होइन। 50% कमायो भने 30% आफूलाई राख्छु, 20% चाहिँ यसो गर्नु।
सहयोग गर्नुहुन्छ।
हजुर।
किन
त्यो
त्यो मन कहाँबाट आउँछ सहयोग गर्ने मन चाहिँ?
अब हुँदो रहेछ आत्मा होइन भनौँ न, शान्ति हुन्छ, खुसी हुन्छ कि यसो फल्नालाई मैले यस्तो गरेँ है, हे भगवान्, मलाई पनि एकदम खुसी लाग्छ यति गऱ्यो।
कि त्यो पहिला आफू त्यस्तो अवस्थामा हुँदै गर्दाखेरि सहयोग गर्दै पनि हुन्थ्यो नि भन्ने मन हुन्थ्यो, तर कतैबाट सहयोग आउँदैन थियो, त्यो कुरा सोचेर हो कि?
हजुर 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 हो नि। हजुर, त्यही चिजहरू भोगेर सम्झेर हिजोको दिनहरूमा है चन्दाहरू उठाउनु जाँदाखेरि पनि होइन, मेरो यो हातको विषयमा भन्नुपर्दाखेरि मान्छेले 2 रुपियाँ पनि हातमा राखिदिन्थ्यो कि होइन, दाइ सक्नुहुन्छ सपोर्ट गर्नु न, यसो मेरो त यस्तो छ, हात यहाँ कुहिसकेको छ, हस्पिटलले पनि अब पैसा नभएर यस्तो उपचार पनि गरिदिनु भएन भन्दाखेरि त मान्छेहरूले अनेक व्यवहार गर्नुहुन्थ्यो। मैले पनि एउटा भोगेको हो, मान्छेको 2 रुपियाँ भए पनि थापेको हो होइन। चन्दा उठाउने क्रममा चाहिँ त्यसरी उयो भएको कारणले चाहिँ एकदम त्यहीहरू सोच्दाखेरि मान्छेको पनि अब दुःख देख्दा यस्तो बिचरा म जस्तो त हो नि बिचरा, हिजोको दिनमा म पनि यस्तै थियो भन्ने मनमा लाग्छ।
हातको उपचारको लागि तपाईँले चन्दा माग्दै हिँड्नुपर्ने अवस्था भयो।
हजुर हो नि।
चन्दा माग्नुभयो। के के भन्थे मान्छेले त्यसो गर्दै गर्दाखेरि?
त्यतिखेर त मान्छेहरूले मैले त्यस्तरी पुरै एक दिन दुई दिन चाहिँ म हिँडेँ है त्यसरी होइन। तर डक्टरले कति 15,000 कति तिर्नु बाँकी थियो मलाई उता लालघाट मोडल हस्पिटलमा होइन। अनि डिस्चार्ज भएर आइसकेपछि यहाँ चाहिँ अलिकता यति पुरिनो मासु यति चाहिँ घाउ नै थियो कि मेरो पुरै। अनि त्यहाँ चाहिँ 15,000 ऋण भनौँ न बाँकी थियो। अनि डिस्चार्ज भएर आइसकेपछि ल पहिल्यै भनेको थियो, ल जसरी भए पनि म चन्दा सन्दा उठाएर भए पनि यताउता भए पनि आफन्तहरूलाई यताउता भनेर भए पनि म ल्याउँछु, हामी चाहिँ घर जान्छु भनेर भयो भने हामीले त्यहाँ अब बेडमा बस्दा पनि अब ऋण त्यत्तिकै लाग्ने हो, कोही आएर त्यतिखेर त्यस्तै थियो। त्यो चन्दा माग्ने बेलामा चाहिँ भनौँ न कतिपय गाउँतिर पनि, गाउँतिर चाहिँ कसैले त्यस्तो नराम्रो भनेन, अलि भने अलि पर परतिर चाहिँ मान्छेहरूले हट म तास खेल्नु त छैन पैसा भनेर पनि भन्थ्यो कि पुरै। अनि कति ठाउँहरूमा त्यस्तो भन्थ्यो, कति ठाउँमा चाहिँ कति आउँछ हौ यस्तो दिनमा त 10-12 जना आउँछ भनेर पनि भन्थ्यो कि। यस्तै सोच्थे मान्छेहरू। उहाँहरूले मलाई चिन्छ अहिले।
है,
हजुर हजुर,
के लाग्थ्यो त्यसो भन्दै गर्दाखेरि तपाईँको मनमा?
एकदम एकदम दुःख लाग्थ्यो, चिसो हुन्थ्यो मन।
जुन बेला तपाईँलाई आवश्यकता थियो त्यो बेला तपाईँले सहयोग माग्न जानुभयो, तर तपाईँलाई सहयोगको बदलामा वचन दिएर पठाए।
हजुर हजुर हजुर।
अहिले त्यस्तो मान्छेहरूलाई सहयोग गर्नु परेको छ कि छैन तपाईँले?
उहाँ
कोही छन् त्यस्ता?
त्यस्तोहरू त्यस्तो त छैन छन त, नाम त नभनौँ, एक दुईजना चाहिँ हुन्छ भन्ने।
लाग्छ तपाईँलाई उनीहरूलाई पनि मेरो जस्तो अवस्थामा आइदिए म सहयोग गर्छु?
त्यो त एकदमै हो नि। गाउँतिर पनि मैले गरेको छ कति, अब मेरै गाउँमा पनि है कति मान्छेहरूले मैले गरेको छ। कतिपय मैले भिडियो टिकटकमा भिडियो हालेको छ, कति भिडियो हालेको छैन अब, किनभने मान्छेले सोधेर होइन एउटा भिडियो बनाए पायो भने तपाईँलाई कहीँबाट के आउँछ कि यसो म मार्फतबाट भनौँ भनेर भन्छ।
सहयोग माग्न आउँछन्,
हजुर हजुर।
तपाईँले हालिदिनुहोस् न, मेरो यस्तो छ, कतैबाट सहयोग आउँछ कि भन्दै तपाईँको सहारा माग्न आउँछ, होइन?
हजुर हजुर हजुर, त्यस्तो पनि कतिले चाहिँ अब क्यामेराहरू यताउता हुँदाखेरि लाज मान्छ, अनि मलाई पनि अप्ठ्यारो लाग्छ, अनि नगरौँ जस्तो लाग्छ। अनि आफ्नो व्यक्तिगत खुसीले अब थोरै भए पनि मैले गरेको छु गाउँमा पनि।
गाउँमा पनि
हजुर, 40-50 हजार जति।
हिजो केही नहुँदाको मनिष लामालाई त्यो समाजले हेर्ने दृष्टिकोण र अहिले मनिष लामाको प्रशस्त हुँदै गर्दाको अवस्थामा त्यो समाजले हेर्ने दृष्टिकोण कस्तो छ?
हजुर। समाजमा त अहिले त सोचेको पनि थिएन है यो मान्छे त यस्तो भएछ भन्छ, अनि फेरि सबैजनाले मनिष सर मनिष सर भन्छ क्या अहिले।
अहिले चाहिँ सर भन्छ।
हजुर हजुर।
हिजो के भन्थ्यो त्यो समाजले? अहिले चाहिँ मनिष सर भन्नेले हिजो के भन्थ्यो तपाईँको अवस्था गाह्रो हुँदै गर्दाखेरि?
हिजोको अवस्थामा मेरो नजिकै हुन्थ्यो नि त, 10 कोस टाढाबाट सुलुलुलु हिँड्थ्यो, बोल्दा पनि बोल्थेन। के छ है खबर कस्तो छ भनेर सोध्दा पनि सोध्थेन, त्यस्तो थियो। गाउँमा अब कतिपय राम्रो पनि मान्छे हुनुहुन्छ, कतिपय नराम्रो पनि हुनुहुन्छ।
त्यस्तो छ।
हजुर हजुर। कति डाहा गर्ने मान्छेहरू पनि हुन्छ कि ए यो त यस्तो भएर यस्तो भएछ, पहिला कस्तो थियो भनेर पनि भन्ने मान्छेहरू छ। मलाई फेरि मतलब लाग्दैन यो कुराहरूको। म फेरि गाउँसाउँ यता डुलेर हिँड्दा पनि हिँड्दैन, म घरमै बसिरहन्छु।
अहिले त सबैले हाई गर्छन् नि त तपाईँलाई।
हाय हाय गर्नुहुन्छ होला सायद, बोल्नुहुन्छ सबैजना। पहिला पहिला अब नबोल्ने साथीहरू खुसी लाग्छ मलाई, त्यस्तो रिस चाहिँ लाग्दैन उहाँहरूले। अब पहिला पहिला अब मलाई त पहिला पहिला अब अलि दुःख लाग्छ कि अब चिन्ने साथीहरू आफ्नै आफन्त नभए तापनि होइन, साथीहरू चाहिँ पहिला यसो दुःखको बेलामा पनि के छ खबर भनेर भनिदिएको भए अहिले म अलिकता थोरै भए पनि अलि सामाजिक सञ्जालमा भनौँ न भएको भएर होला सायद बोलेको जस्तो लाग्छ यसो सोच्दाखेरि। पहिला पनि यसो बोलेको भए राम्रो हुन्थ्यो। मनिष सर मनिष सर भन्नुहुन्छ, किन भने होला जस्तो लाग्छ मलाई।
है, जुन बेला तपाईँहरू दुःखको बेलामा चाहिँ तपाईँले मात्रै होइन होला, श्रीमतीलाई पनि जबक लाग्थ्यो होला त्यो समाजले, तर अहिले अवस्था राम्रो बनाउनु भएको छ।
हजुर।
यो अवस्थामा आउँदै गर्दाखेरि विगतमा यसो भन्थे मान्छेले, उसो भन्थे, जवाक लाग्थे भनेर कहिलेकाहीँ तपाईँसँग ती दुःखका कुराहरू पनि सेयर गर्नुहुन्छ होला नि, के भन्नुहुन्छ?
हजुर, श्रीमतीले भन्छ पहिला हामी अब दुःख अलिकता भन्नुपर्दा पहिला हामी एक गिलास चामल पनि 2-3 दिन पुर्याएर खान्थ्यो, त्यसरी पनि बितेको नि त। अनि अब यो समाजले भनौँ न अब गर्ने व्यवहार त अब छुट्टै भइहाल्यो।
टिकटकबाट पनि राम्रै भयो, तर सहयोग पनि राम्रै आएको हो नि होइन?
हजुर। हजुर।
सहयोगी दाताहरूले पनि राम्रो सहयोग गर्नुभयो अरे। ठ्याक्कै नाम त खुलाउन चाहेन, तर अमेरिकाबाट आउनुभएको एउटा जोडी अथवा श्रीमान श्रीमतीले चाहिँ तपाईँहरूलाई पुग्ने राम्रै सहयोग गर्नुभएको अरे भन्ने कुरा आएको थियो होइन?
हजुर। कुरा यो कुरो चाहिँ पछि खुलाउँला हजुरको यहाँ।
यही पोडकास्टमा खोल्छौँ हामी।
हजुर हजुर हजुर।
अहिलेसम्म कसैसँग नि भन्नुभएको छैन होइन त्यो कुरा, उहाँहरूले नभन्नु भन्नुभएको हो।
अहँ, उहुँ। हजुर, उहाँहरूले पनि अब त्यस्तो यो भनौँ न मेरो चाहिँ एउटा मन छ उहाँहरूलाई पनि यसरी ठ्याक्क पोडकास्टमा राखेर, हजुरकै पोडकास्टमा राखेर चाहिँ ठ्याक्क भनौँ न दिदीभाइ भएर बसेर चाहिँ यसरी।
मन खोलेर मेरो सहयोगी दाता, मेरो अभावमा म घरविहीन भाइलाई बस्ने ओत दिनुभयो,
हजुर। हजुर। हजुर।
मलाई खाँचो हुँदै गर्दा सहयोग गरिदिनु भयो भनेर धेरै मन खुलेर रुने मन छ होला है उहाँको अगाडि।
हजुर, त्यतिखेर चाहिँ एकदमै
मनिषजी साँच्चै मान्छेहरू कति दयालु हुँदो रहेछन् नि होइन? तपाईँको कुराकानी हेरेपछि उहाँले त्यति ठुलो सहयोग गर्नुभयो
एकदमै। हजुर हो नि, दयालु भगवान् हो नि त। अब एउटा हिसाबले मान्छेहरूको मान्छेहरू विभिन्न किसिमको हुँदो रहेछ कि कोही भगवान्भन्दा पनि कम हुँदैन, कुनै उयो भनौँ न एउटा राक्षसभन्दा पनि कम हुँदैन मान्छेहरू, त्यस्तो मान्छेहरू।
है। हो, अमेरिकादेखि उहाँले सहयोग पठाउन पनि सक्नुहुन्थ्यो, तर त्यसो नगर्नु भई उहाँ डाइरेक्ट आउनु भएर तपाईँलाई भेट्न गएर तपाईँको ठाउँमा सरप्राइजको रूपमा सहयोग गर्नुभयो।
हजुर। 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 हजुर हजुर।
अचम्म छैन
अचम्मै हो नि यो त।
होइन? तपाईँलाई सहयोग गर्न काठमाडौँ के अरे अमेरिकादेखि नेपाल आएर, त्यो पनि तपाईँको घरमा पुगेर, वाह, म पनि त्यो कुरा सुनेपछि एकदमै चकित परेको
हजुर। हजुर। हामीलाई नै मलाई नै थाहा छैन अब यो पछि अनि दिदीले नै अब भन्नुभएको, ल भाइ यस्तो छ उस्तो छ है, ल मैले यस्तो गरेर भनेर भन्दा म सक भयो कि आमा, मलाई त म दिमागै कहाँ पुग्यो कि मेरो त।
है। अनियन्त्रित भए त्यत्रो बिग सरप्राइज होइन?
हजुर। हजुर हजुर। धेरै चाहिँ नखोलौँ अरे,
नखोलौँ नखोलौँ नखोलौँ, ठिक छ।
पछि यहीँ आउँछु हजुरको सो।
हस् हस्, साँच्चै म त्यतिखेर पनि भनेको थिएँ मैले, तर अहिले पनि यो पोडकास्ट यदि हेर्दै हुनुहुन्छ भनेदेखि कोटी कोटी तपाईँलाई सलाम छ, जुन तपाईँभित्र सहयोगी मन, तपाईँभित्र त्यो खालको मन छ होइन?
हजुर। हजुर। हजुर।
जसलाई अभावको खाँचो छ, जसको बासविहीन छ, जो अभिभावकविहीन छ, त्यस्तो मान्छेलाई अभिभावक बनेर बास बनाइदिनु भयो, साँच्चै धन्यवाद।
हजुर।
त्योभन्दा पहिला पनि हामीले केही जुटाएर बनाउनु त सानोतिनो बनाएका थियौँ होइन?
एकदम।
र पनि साँच्चैकै त्यो सहयोगी दाताप्रति साँच्चै नतमस्तक हुँदै सलाम गर्छु म उहाँलाई।
एकदम।
बोलाउनु पर्छ है उहाँलाई, अहिले कुरा नखोलौँ, पछि सबै कुरा खोल्नुपर्छ उहाँसँग।
हुन्छ नि एकदमै। हजुर। हुन्छ हुन्छ एकदम।
के भन्नुहुन्छ, कहिलेकाहीँ सम्झिनुहुन्छ हामीलाई पनि उहाँले?
एकदमै।
के छ त भावी योजना? छोरा पनि जन्माइयो के अरे?
हजुर, छोरा पनि भयो।
दुईटा छोरी मात्रै हो, छोरा भए पनि छोरी भए पनि यही हो भनेर दुईटा छोरी नै मै स्थगित गर्ने भन्नुभएको थियो, छोरा बनाउनु भयो।
हजुर।
छोरा बनाउने योजना चाहिँ कसको थियो?
ओ सरी, छोरा छोरा बनाउने योजना श्रीमतीकै।
हो र?
हजुर, कालीमाया।
मान्दै मान्नु भएन।
अब भयो दुईटा उयो भयो जना, यस्तो उयो छ, छोरी छोरी दुईटा भए पनि जे भए पनि अहिलेको जमानामा होइन भनेको त ल एउटा छोरा चेकअप गर्दाखेरि छोरा रे भनेर भन्नुभयो। छोरा भए पनि छोरी भए पनि लास्ट है लास्ट है भनेर भन्ने श्रीमतीले पनि कालीमायाले ल हुन्छ भनेर भनेको छोरै भइदियो कि झनै खुसी भयो।
एउटा डायलग जाओस् न, कालीमायाले त्यतिखेर हेर्दै हुनुहुन्छ भने यो डायलग सुनेर कस्तो हुनेछ? कालीमायाको लागि एउटा डायलग।
ए कालीमायाको लागि एउटा डायलग। कालीमाया मलाई सँग नगर ल, म त फेरि त्यस्तो लप्पन छप्पनको मान्छे होइन है कालीमाया, तपाईँको बुढा त फेरि सोझो छ नि, त्यस्तो नसोझ ल मेरो कालीमाया मेरो बुढी।
ओहो। कहिलेकाहीँ भन्नुहुन्छ काठमाडौँ धेरै बस्यो भने त उतै हराउँछ अरे, अर्कोतिर नजर लाउँछ अरे भनेर कहिलेकाहीँ त्यस्तो भन्नुहोस् भन्नुहुन्न?
त्यस्तो हुँदो रहेछ है, हुनु चाहिँ सबैको हुन्छ क्यारे।
हो र?
कालीमायाले फेरि भिडियो बोल्नुपर्छ है, यसरी चारै कुना देखाउनुपर्छ फेरि।
हो र? कहाँ छ, कहाँ बस्यो, कोसँग बस्यो, शङ्का गर्छन् कालीमायाले?
हजुर हजुर, सँग त गरिहाल्छ, त्यो एउटा माया हो। ल त तामाङ भाषा त अब बुझ्दैन कतिले होइन, ल त देखाउँ त उता यता उता कता कता के रहेछ, बुवा जिस्काउँछ फेरि, छ छ छ छ भनिबस्छ कि त्यत्तिकै हल्का।
अब तपाईँ फोटो पनि त त्यस्तै त्यस्तै मोडलसँग राख्नुहुन्छ नि, त्यही भएर शङ्का गर्नुभयो होला नि। म्युजिक भिडियो पनि टन्ने खेल्नुभयो होइन?
हजुर।
कतिवटा म्युजिक भिडियो भयो आजसम्म?
9वटा जस्तो भयो।
9वटा।
हजुर।
सिरियलहरू पनि खेल्नुहुन्छ
सिरियल हजुर हजुर।
है? जब तपाईँ चलेपछि चाहिँ धेरैले खोज्न आए, नचल्दासम्म चाहिँ कसैले पनि सोध्न आएनन्।
एकदमै।
के रहेछ, के लाग्छ?
यो राजनीति भन्दा पनि लास्टै फोहोरी रहेछ यो भनौँ न म्युजिक भिडियो लाइन पनि, त्यस्तो लाग्यो मलाई।
किन नि
हुन त अहिले पनि कति बोलाउँछ, म त्यही भएर नगएको हो कि म्युजिक भिडियोमा।
है? बोलाउने मात्रै गर्छन् कि पारिश्रमिक पनि दिन्छन् मनिषजीलाई
मैले त एक रुपियाँ ल्याएको छैन अहिलेसम्म पारिश्रमिक।
आजसम्म?
हजुर, एक रुपियाँ ल्याएको छैन भन्दाखेरि कसले दिनुभएको थियो, एकजना दाई हुनुहुन्थ्यो, गायक दाई नै हुनुहुन्छ, झट्ट बिर्सिहालेँ फेरि उहाँको नाम के पो थियो, उमेश मुस्कान दादा।
किन?
एकदम माया छ दादालाई पनि एकदम सम्झिन्छु म, उहाँ दाइले।
उहाँले मात्रै दिनुभयो, कसैले दिएनन्।
हजुर हजुर हजुर
तपाईँले अवसर दिने नाममा पारिश्रमिक लुटियो,
हजुर।
दिन्छु भनी भनेनन्।
दिन्छु त भन्ने, अब म फेरि लाज लाग्ने कि नमाग्ने म, उताबाट बोलाउने कि अब ल मनिष भाइ अब यो फल्ना मोडलसँग उयो छ, एउटा गीत छ, गर्नुपर्छ मिलेर सहकार्य गर्नुपर्छ भाइ भनेर भने गाडी भाडा यताउता दिन्छु भन्ने होइन, त्यो पनि नदिने के। त्यस्तो कि अब यस्तो मान्छेले त उयो गर्नुपर्छ है हामीले भन्ने सोच नहुँदो रहेछ कि कतिपय मान्छेहरूको चाहिँ।
है, कतिले त्यसो गरे त?
गरे दुई तिनजनाले।
तिनजनाले गरे, दिन्छु भन्ने नदिने।
हजुर हजुर।
त्यही भएर म्युजिक भिडियोको लाइन के रहेछ जस्तो भन्नुभयो अरे,
भिडियो राजनीति जस्तै रहेछ, फोहोरी रहेछ लास्टै।
हो र?
हो,
त्यस्तो व्यवहार गरेपछि तपाईँलाई फिटिकै मन पर्न सक्यो।
मन पराउनु छोड्यो। अब कति राम्रो होला, राम्रो मान्छेको साथ सपोर्ट पाएको भए हुन्थ्यो। म्युजिक भिडियोहरू अब नचले त ठिकै छ, चले आयो नि मेरो म्युजिक भिडियोहरू गर्दाखेरि त 2 मिलियन कति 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 क्रस हुँदा पनि भिडियोहरू कति नचलेको भए पनि दुईवटा तिनवटा चाहिँ होला, नत्र भने मिलियन क्रस त भएको सबैले।
र पनि पैसा पाइएन, पारिश्रमिक पाइएन। यदि यो पोडकास्ट हेर्दै हुनुहुन्छ, जानेर तपाईँको ई सेवामा पैसा हालिदिनु भने हालिदिनु भयो, हालिदिनु भएन भने नामै सार्वजनिक गर्ने हो त
होइन यो कुरा त होइन, छोडिदिनु त्यति।
है? के गर्नेलाई भन्दा के देख्नेलाई चाहिँ लाज भने जस्तै कुरा है।
हजुर हजुर
कतिसम्मका मान्छेहरू हुन्छन्।
हजुर।
तपाईँले त भन्न चाहनु भएन, तर अर्को तपाईँको ठाउँमा अर्को मान्छे हुन्थ्यो भने त भन्थ्यो होला नि, होइन?
भन्थेँ नि मैले, मसँगै खेलेको त्यो बहिनीहरू हुन्छ नि, उहाँहरूलाई मोडल मभन्दा अग्रज भनौँ न कलाकार दिदीहरूलाई सोधेँ कति दिनुहुन्छ हजुरहरूलाई भनेर सोद्धाखेरि हामीलाई यति यति दिन्छ भनेर भन्दाखेरि त म त सहक भइदिन्थेँ कि, मलाई त किन नदिएको, तपाईँले दिनुहुन्छ भन्दाखेरि मैले पनि उहाँहरूलाई अँ दिन्छु, सरी मलाई दिन्छ, कति दिनुहुन्छ भने यति यति दिन्छ भनेर मैले पनि त्यत्तिकै भनिदिन्थेँ है, यत्तिकै। अरे कहाँ दिनु, दिनेले चाहिँ दिने मान्छेले दिँदैन, उहाँ मोडल भनौँ न हरूलाई चाहिँ मैले दिन्छु नै भन्थेँ कि, नदियो भने।
है, मनको पीडा त आफूलाई पो थाहा छ, दियो कि दिएन भन्ने कुरा हैन।
आफूलाई नै। हजुर हजुर।
के लाग्छ कहिलेकाहीँ त्यो मान्छेले फेरि बोलायो भने के भनौँ जस्तो लाग्छ
बोलाएको म वास्तै गरेर छोडेँ मैले उहाँलाई, नगर्ने भनेर।
है? गाली पनि गर्नु भएन, जवाब पनि दिनु भएन।
जवाब दियो,
तपाईँले पैसै दिन्न किन बोलाउनुहुन्छ बारम्बार भनेर भन्नुभयो?
त्यस्तो त भनेन मैले। हुन्छ दाइ, अब कुनै दिन भेटौँ।
ए राम्रै मनले चाहिँ भन्नुहुन्छ फेरि।
हजुर हजुर, त्यस्तो त भनेन मैले।
ए
त्यस्तो हुन्छ हुन्छ दाइ, कुनै दिन उयो हुँदाखेरि आएको बेलामा उयो गर्नु न त, तयार पारेर राख्नु भनेर भन्छु। त्यत्तिकै त्यति हजुर।
त्यतिमा सेलाउँछ। भन्दैनन् किन आउन मान्नु भएन, पछिल्लो समयको पैसा नदिएको कारणले हो कि दिन्छु म भनेर फेरि त्यसै दोहोरिएन।
भन्नुहुन्छ। पहिला पहिला यसरी मजाले त्यो पैसा दिन्छु भन्ने कुरा चाहिँ गर्दैन। पहिला पहिला यसरी मजाले चलिरहेछ दाजुभाइको उयो गीतहरू गर्दा सहकार्य गर्दाखेरि फेरि पनि गर्नुपर्छ है। मैले एउटैसँग दुई तिनवटा गरेँ के, राम्रो भयो। तर सोच विचार कस्तो छ भने होइन, अब मलाई पनि यत्रो माया गर्नुहुने दर्शकहरूले माया गरेर पो उहाँ भिडियो चल्यो त होइन, चलेको नि।
चलेको हो त।
अब ल सुरुमा एउटा भए त ल ठिकै छ, एउटा अफर दिनुभयो भन्ने एउटा हुन्थ्यो नि।
हो।
दुई तिनटै चल्दा पनि एउटै मान्छेबाट नै चल्दा पनि वास्तै नगर्ने। अब आफूले प्रमोसन गरेको भनौँ न, टिकटकहरू उयोहरूबाट आएको पैसाहरू पनि पुरै खाइदिने के, त्यो पनि नदिने के।
ए
फल्ना मान्छेले यति पैसा दिएको छ भाइ, तिम्रो नाम त नखोलौँ है, पैसा यति पठाएको छ तिमीलाई दिन्छ भनेको छ, भोलिपल्ट काठमाडौँ आउने बेला भने मैले पनि माग्दा पनि नमाग्ने।
सहयोगी दाताले पठाएको रकम पनि नदिने।
हजुर, टिकटक भिडियोबाट मैले टिकटक अरू गायक दाईहरू भनौँ न, गायककार दाईहरू दिदीहरूले अब भिडियो बनाइदिनु न, उहाँहरूको चिनजान लिङ्क भएको दाईहरूले भन्नुहुन्छ, फल्ना फल्ना दाईलाई तिम्रो दाईलाई मैले पैसा दिएको छ यति, तिमीलाई दियो कि दिएन भनेर पनि सोध्नुहुन्थ्यो उहाँहरूले। मैले दिएँ भनिदिन्थेँ, नदिए पनि।
त्यस्तो।
हजुर
अन्तिममा छौँ मनिषजी, तपाईँलाई जानुपर्ने पनि हुन्छ, के भन्न चाहनुहुन्छ तपाईँले हेरेर बसिराख्नुभएका दर्शक, तपाईँका फ्यान फलोवर्सहरू?
हजुर। आज म जहाँ छु जे छु हजुरहरूको माया आशीर्वाद है। आजसम्म पनि म जिरो छु होइन। एउटा सोच विचारमा चाहिँ सधैँभरि नै तपाईँहरूले यसरी नै माया गर्नुहोला। अनि हाम्रो यहाँ देवी सरलाई पनि धेरै धन्यवाद भन्न चाहन्छु। मेरो पहिलो इन्टरभ्यू नै सरबाट भएको हो। सरबाट पनि धेरै प्लस भएको छ मलाई एकदम। उहाँबाट इन्टरभ्यू भएपछि चाहिँ मलाई कति ठाउँहरूबाट सहयोग आएको छ। त्यतिखेरको समयहरू सरलाई पनि धन्यवाद। हाम्रो यहाँ हेर्ने खबर हेरेर बस्नुहुने सम्पूर्ण भगवान रूपी दर्शक दाजुभाइ दिदीबहिनीहरू, आमा बुवा देश विदेश जहाँ जहाँबाट हुनुहुन्छ सबैले माया गर्नुहोला भन्न चाहन्छु म चाहिँ।
हस्, यो समय अनि संवादको लागि धेरै धेरै धन्यवाद मनिषजी, छुट्टिन्छौँ, नमस्कार।
हुन्छ, हस्, धन्यवाद।